बुधबार जन्मेका व्यक्तिहरू कस्ता हुन्छन्? बुध, भविष्य, वर्तमान र आमाको गर्भदेखि तपाईको घाटसम्मको यात्रामा लिएर विशेष गरेर हामीले बुधबार जन्मेका व्यक्तिहरू कस्ता हुन्छन् भनेर म आज समग्रमा शास्त्र सहितको भविष्यवाणी लिएर उपस्थित भएको छु। तपाईको जन्ममिति, जन्मग्रह, नक्षत्र अनुसार फरक हुन सक्छ, हजुरका ग्रह अनुसार फरक हुन सक्छ। आज हामीले बार अनुसार यी 7 बारमा विश्वका संसारका करोडौँ खरबौँ मानिसहरू पर्छन् र कति जीवनमा तपाईको मेल खान्छ जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र राम्रो लाग्छ सेयर पनि गरिदिनु होला र केही जिज्ञासा छन्, चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरिदिनु होला। म आज विशेष गरेर बुधबार जन्मेका व्यक्तिहरूको भविष्यवाणीमा चर्चा गर्नेछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। आउनुहोस्, आज हामीले बुधबार जन्मेका मानिसहरू कस्ता हुन्छन् भनेर मैले सम्पूर्ण जानकारी लिएको छु। बुधबार जन्मेका मानिसहरू धार्मिक स्वभावका हुन्छन्, बिजनेसका क्षेत्रमा अत्याधिक सफलता प्राप्ति गर्छन्। यिनीहरू दिमागमा एकदमै तगडा हुन्छन्, मिठो बोल्ने हुन्छन् र भने बुद्धिको कामबाट लाभ र अत्याधिक मिल्ने गर्छ। यिनीहरू लापरवाही गर्ने खाले पनि हुन्छन्, यिनीहरू अरूलाई लोभाउने खालेमा माहिर हुन्छन्, अरूलाई प्रभावित पार्नमा माहिर हुन्छन् र भने बहुमुखी प्रतिभाशालीका धनी हुन्छन्। र बुधबार जन्मिने व्यक्ति विशेष गरेर दैनिक कृष्णको पूजा गर्दा, भगवान कृष्णको पूजा गर्दा अझै लाभहरू र उन्नति प्रगति यिनीहरूलाई साक्षात प्राप्ति हुने गर्दछ। बुधबार जन्मेका मानिसहरूमा हामीले समग्रमा हेर्दा ज्योतिष शास्त्र अनुसार मानिसको चाल चलन, व्यवहार लगायत अन्य गतिविधिहरू मानिस जन्मेको बार, महिना, समयले पनि निर्धारित गरेको हुन्छ। र केमा अब गरेको हुन्छ भने को मान्छे कुन बार कति बेला जन्मेको छ उक्त साइटले चाहिँ तपाईँको स्वभाव रुचि निर्धारित गरे जस्तै ज्योतिषहरूले पनि बताउने गर्छन्। र बुधबार जन्मेका व्यक्तिहरू एक किसिमले हेर्ने हो भने शान्त स्वभाव, मधुभाषी र सफा र शुद्ध विचार भएका र विचारधारा भएका अनेक प्रकारको मालिक हुन्छन् र तथा विशेष गरेर बिजनेस माइन्डका हुने गर्दछन्। यिनीहरू नयाँ नयाँ कुराहरू जान्न सिक्न निकै मन गर्ने र भएको कारणले आफ्नो निकै अवस्थितमा पनि तरिकाले नयाँ नयाँ गर्न चाहन्छन् र राम्रो कुरा गर्ने तरिका सकारात्मक सोच सँगसँगै जीवनमा धेरै अगाडि बढ्छन् र बढ्ने खाले हुन्छन्। यस्ता व्यक्तिहरू निकै सफलता हात पार्छन् भने उनीहरू खर्चिलो स्वभावको पनि हुन्छन्, आफ्नो निर्णय आफै लिन्छन्, धेरै रिस उठ्दैन, उठिसकेपछि एकचोटि रिसाइसके भने त्यो रिस शान्त पार्न निकै समय यिनीहरूलाई लाग्ने गर्दछ र कुनै पनि कुरामा तनाव त्यति नहुने भएका कारणले यिनीहरू जीवनको धेरै सन्तुष्टि प्राप्त गरेका र धेरै उच्च स्तरमा पुगेका हुन्छन् भनेदेखि बुधबार जन्मेका मानिसहरू कुनै पनि कसैलाई पनि छिट्टो माफी चाहिँ दिँदैनन् भन्ने कुराहरू देखिन्छ र कुनै पनि व्यक्ति एकपटक मन नपरेपछि ती व्यक्तिलाई जे गरे पनि उनीहरूलाई प्रभावित तुल्याउन सक्दैन। यिनीहरूको वैवाहिक जीवन निकै सुखी हुन्छ, उनीहरू आफ्नो पार्टनरमा निकै हेरविचार र केयर गर्ने खाले हुन्छन् बुधबार जन्मेका मानिसहरू भन्ने कुराहरू मानिन्छ। अब बुधबार जन्मेका मानिसहरूलाई धर्म, ज्योतिषशास्त्र, परम्परा, कुल कल्चर अनुसार आस्थामा विश्वास गर्दै आइरहेको ज्योतिषशास्त्रमा जन्मदिनको विशेष कुराले हेर्दाखेरि व्यक्तिको स्वभावको बारेमा समाजमा विभिन्न तिथिमितिका अनुसार यदि बुध ग्रहको यसको प्रभाव हुन्छ, गणेशजीको प्रभाव हुन्छ, यसको आधारितमा यिनीहरूको खोजी, यिनीहरूको वास्तव जीवनहरू, रिसर्चको क्षेत्रहरू अत्यन्त उत्कृष्ट प्राप्ति गरेका र व्यक्तिमाथि विशेष प्रभाव रहेको यिनीहरूको हुन्छ भनेदेखि बुधबार जन्मेका व्यक्तिहरू मधुभाषी, जीवनमा विभिन्न योजनाका साथ कर्महरू गर्न सक्ने सफलता, यिनीहरूलाई हरेक क्षेत्रमा आफ्नो काम कसरी गर्नुपर्छ भन्ने कुराहरूमा एकदमै चतुर हुन्छन् र अगाडि बढ्न सक्छन्। बुधबार जन्मेका मानिसहरू हामीले यसमा चाहिँ यिनीहरू नयाँ नयाँ कुराहरूलाई रिसर्च गर्ने, ब्याङ्क संस्थासँग जोडिने र अन्य प्रकारको सन्तुष्टि प्राप्ति गर्ने। बुधबार जन्मेका व्यक्तिहरू एकदम विश्वासिला, अरूले धोका दिए भने नपचाउने खालका हुन्छन् र सकारात्मक सोच सँगसँगै जीवनलाई अगाडि बढाउने खाले र जीवनमा चाहिँ अत्यन्त शक्ति प्राप्ति गर्ने, हतपत्त नरिसाउने र रिसाइमा फेरि फर्केर नहेर्ने खाले त्यो स्वभावको हुन्छ यिनीहरू। बुधबार जन्मेका व्यक्तिहरूको जीवन कुनै पनि स्थान नभए पनि कुनै निकै सुसुविधा स्थिति तरिकाले काम गर्न चाहन्छन् भन्ने र यो बार जन्मेका व्यक्तिहरू नयाँ नयाँ कुराहरू जान्न, रुचाउन र मानिसहरू निकै प्रभावशाली हुन्छन्। सकारात्मक सोच सँगसँगै जीवनमा अगाडि बढ्ने खाले र निकै सफलता प्राप्ति गर्ने खाले हुन्छन् र यस्ता व्यक्ति खर्चिलो स्वभाव भएर पनि जीवनमा तीव्र गति, तीव्र बुद्धिका साथ अगाडि बढ्छन्। ठुलो सफलताहरू यिनीहरू प्राप्त गर्छन्। भाग्य यिनको सही समयमा उदय हुन्छ र यस्ता व्यक्तिहरूलाई चाहिँ ठुला ठुला बिजनेसहरूमा गर्दा मात्रै शान्ति मिल्छ है यिनीहरूको। र एकदम सफा सुथरा र नयाँ कुराहरूलाई लिएर अगाडि बढ्ने, अरूको मार्गदर्शन गर्ने, अरूको चम्चागिरी गर्ने त्यस्तोमा पनि हुन्छन्। र यिनीहरू हरेक कामहरू अरूको कुरा सुनेर पनि आफैले निर्णय लिएर मात्र काम गर्ने गर्छन् र अरूको निर्णय सितिमिति सुन्ने गर्छन्, तर निर्णय बुद्धि विवेकहरू आफैले प्रयोग गर्ने गर्छन्। र बुधबार जन्मेका व्यक्तिहरू चलाख पनि हुने भए, चलाखको साथसाथै यिनीहरूलाई चाहिँ धेरै कुराले चाहिँ अगाडि हुन्छन् अन्य राशिका भन्दा बुधबार जन्मेका मानिसहरू। बुधबार जन्मेका मानिसहरूमा चाहिँ अब कस्ता हुन्छन् भन्दाखेरि यिनीहरू शान्त स्वभाव, अलिकति रिस्क लिन मन पराउँदैनन् यिनीहरूको। अर्को कुरा यिनको हृदय सफा हुन्छ, यिनीहरूले नयाँ कुराहरू खोजिरहेका हुन्छन्, गुडिरहेका हुन्छन्, यिनीहरूलाई सजिलै विश्वास गर्न सकिन्छ। यिनीहरू धोका दिन मन पराउँदैनन् र अरूलाई धोका दिँदैनन्, आफूले पनि धोका खाँदैनन्। गरेको कुनै कामबाट मिस्टेक भएमा राम्ररी पाठ सिक्छन्। यिनीहरू ज्ञानको क्षेत्रमा सक्रिय हुन्छन्, निकै बोलीमा चाहिँ विश्वास हुन्छ, आत्मविश्वास र यदाकदा आत्मप्रशंसक पनि हुन्छन् र रिसले कुरालाई चाहिँ जोक बनाउन, भ्रम गर्ने, सिक्ने अनौठो यिनीहरूको चाप्लुसी र चाकोडी गर्ने कुराहरूमा एकदमै बढी हुन्छन्। मिठो बोलीले अरूलाई जस्तालाई पनि प्रभाव पार्न सिपालु छन् यिनीहरू। समग्रमा यिनलाई चाहिँ सफा मन हुनुपर्छ। कार्यालय घर फोहोर गरेको यिनीहरू मन पराउँदैनन् र राम्रा अक्षर लेख्ने खाले र यिनीहरूलाई झुटो कुरालाई पनि सत्य जस्तो बनाएर प्रस्तुत गर्न सक्ने अनौठो क्षमता भएको बुधबार जन्मेका व्यक्तिहरू हुन्छन्। त्यसका कारणले गर्दाखेरि यस्ता व्यक्ति प्रायः समाजमा प्रतिनिधि लिँदैनन् र उनीहरू प्रतिनिधिमा कुनै रहेको मान्छेहरूलाई राम्रो सल्लाह सुझाव दिन सक्छन् यिनीहरू र त्यसबाट फाइदा पनि लिन्छन्। यिनीहरू बीचमा सचिव, प्रमुख सल्लाहकार, ब्याङ्क कार्यालय सहयोगी, बुद्धिजीवीको रहेको कारणले यिनीहरू सञ्चित भई सम्पूर्ण कार्यहरू सम्पन्न गर्छन्। यिनीहरूलाई बिना कारण गाली गरेको मन पर्दैन र एउटा राम्रो एजेन्ट भएर काम गर्नमा माहिर हुन्छन् यिनीहरू। यिनीहरू मान्छेलाई चाहिँ दुवचन बोल्दैनन् र समाजको प्रतिनिधित्व गर्ने, राम्रो गर्न सक्ने यिनीहरू वक्लता र एकदमै मिठास भावले भरिएको र कमजोर अवस्थालाई पाठ सिकाएर राम्रो काम गर्न सक्ने त्यो शक्ति प्राप्ति हुन्छ। र बुधबार जन्मेका व्यक्तिहरू प्राय असफल हुँदैनन् र सफल हुन्छन्। यिनको जीवनमा आफन्तसँगको राम्रो सहयोगहरू यिनीहरूले जीवनमा प्राप्त गरेर छोड्छन् र उच्च पद प्रतिष्ठा आदिमा यिनीहरू पुग्ने गर्छन् र यिनको धेरै गुणहरू राम्रो हुन्छ। जीवनमा जसरी तसरी भए पनि बुधबार जन्मेका व्यक्तिहरू अत्यन्त ठुला ठुला सफलताहरू जीवनमा मान सम्मानहरू, धन सम्पत्तिहरू जोडेर व्यक्तिगत जीवनमा तिखो बुद्धि, एकदम चलाक, तर्कीय शक्ति, अत्यन्त बुद्धिमान, तिखो दिमागको समस्या समाधान गर्न सक्नमा माहिर हुनु, उत्कृष्ट कौशल्य बुधबार जन्मेका व्यक्तिहरू कौशल्य पनि हुन्छन्। तिनीहरूसँग सजिलै हरेक प्रकारको उत्तर रहेको हुन्छ। यिनीहरू राम्रो वक्ता, लेखक, पत्रकार र विक्रेता पनि बन्छन्। हँसिलो स्वभाव भएका र व्यक्तिगत जीवनमा चाहिँ हँसिलो मजाकीय व्यक्तिहरू, कुराकानीमा हास्यको भाव झल्केको र यिनीहरू जहाँ गए पनि रमाइलो वातावरण सिर्जना गर्छन्। र व्यापारिक विशेषता बुधबार जन्मेका व्यक्तिहरू बुध ग्रहबाट प्रभावित हुन्छन्। त्यसका कारणले गणेश भगवानजीको कृपा पनि त्यत्तिकै रहन्छ। अत्यन्त बुद्धिजीवी, चतुर भएर काम गर्ने, नयाँ नयाँ कुराहरू सिक्ने र नयाँ कुराहरूलाई पनि अरूलाई पनि सिकाउने खाले र आफ्नो क्षमता बुझ्न सक्ने र विश्वासघात हुन नदिने यस्ता खाले व्यक्ति विशेष गरेर हुन्छन्। यिनीहरू अत्यन्त भाग्यशाली। बुधबार जन्मेका व्यक्तिहरूलाई 5 र 6 अङ्क अत्यन्त फलदायक हुन्छ। रत्नमा आर्थिक पन्ना पत्थरहरू विशेष गरेर हुन्छन्। अझ तपाईँले ओम बुम बुधाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुभयो भने अझै राम्रो हुन्छ। विशेष गरेर कुनै सल्लाह सुझावहरू लिनु राम्रो हुन्छ बुधबार जन्मेका व्यक्तिहरूको लागि। र गणेशजीको निरन्तर पूजा गर्नाले पनि राम्रो हुन्छ। बुधबार जन्मेका व्यक्तिहरूलाई करियरको हिसाबले सिकाइप्रति गहिरो प्रेम भएका कारणले नयाँ नयाँ कुरा सिक्ने ठाउँमा, रिसर्च गर्ने ठाउँमा, अध्ययन गर्ने ठाउँमा, IT engineer, डक्टरसँग सम्बन्धित धेरै छिटो बुझ्छन् र यिनीहरू निपुण हुन्छन्। शिक्षा, मार्केटिङ, वाणिज्य, गणितसँग सम्बन्धित, ज्योतिष विषयहरूसँग सम्बन्धित र शैक्षिक क्षेत्रमा यिनीहरू ठुलो सफलता प्राप्ति गर्छन्। र अलिकति स्वास्थ्यमा उच्च रक्तचापको समस्या अलिकति हानिकारक हुन्छ। प्रेम जीवनमा चाहिँ यिनीहरू अलिकति लापरवाहीका कारणले प्रेम जीवनमा अलिकति समस्या परेको देखिन्छ भने यसै गरी तपाईँका भाग्यशाली अङ्कहरूमा चाहिँ मैले अघि भने जस्तै गणेशजीको पूजाहरू आराधना गरेर तपाईँ अगाडि बढ्नुहुन्छ भने धेरै राम्रो प्रतिफल परिणाम तपाईँले जीवनमा अवश्य नै प्राप्त गरेर अगाडि बढ्नुहुनेछ। अत्यन्त बलवान र अत्यन्त शक्तिशाली तपाईँको जीवनमा खुसीहरू जीवनमा जोडिन्छन्। राम्रो राम्रो प्रतिफल परिणाम शुभफल पनि तपाईँको जीवनमा जोडिन पुग्छ। भाग्य तपाईँको उदय हुन्छ। सुख शान्ति समृद्धि तपाईँको जीवनमा प्रत्यक्ष रूपमा प्राप्ति हुने, भाग्य उदय हुने तपाईँको त्यस्तो योगमा चाहिँ तपाईँको लागि देखिन्छ। बुधबार जन्मेका व्यक्तिहरूलाई बुधको प्रभावले बोलीको स्वामी बनाइदिन्छ, जसका कारणले यस्ता व्यक्तिहरू धेरै प्रशंसनीय हुन्छन् र यिनीहरू बहुमुखीका धनी हुन्छन्। बुधबार जन्मेका व्यक्तिहरू कहिलेकाहीँ यिनीहरूलाई चाहिँ वास्ता गर्दैनन्, यात्रा गर्न मन पराउँछन्, नयाँ नयाँ कुराहरू सिक्न मन पराउँछन्, ठुलो ठुलो सफलताहरू यिनी हासिल गरेका हुन्छन्। त्यसका कारणले गर्दाखेरि बुधबार जन्मेका व्यक्तिहरूको करियरलाई लिएर एकदमै सुन्दर ढङ्गले, एकदमै राम्रो तरिकाले त्यसलाई चाहिँ समाधान गर्न सक्ने, करियरमा उच्च राम्रो र उच्च स्तरमा पुग्न सक्ने, आवेदन पत्रपत्रिका, मिडिया क्षेत्र र व्यापारका व्यवसायका क्षेत्रमा एउटा राम्रो व्यवसायी बन्न सक्ने र टेलिफोन, इमेल, कोरियर यस्ता हुलाक सेवाहरू, मूर्तिकारहरू यो क्षेत्रमा चाहिँ एकदमै राम्रो बनाउन सक्छन् भने बोली, बाणी र प्रभावले प्रेम जीवनलाई जसलाई पनि भुतुक्कै बनाउन सक्ने क्षमता हुन्छ र स्वास्थ्यको दृष्टिकोणले छालाको रोगहरू, कुष्ठ रोगहरूबाट अलिकति पीडित हुन्छन्। बुधबार जन्मेका व्यक्तिहरूले अलिकति हरियो रङको प्रयोग गर्नु, गणेशजीको पूजा गर्नु एकदमै राम्रो हुन्छ। यिनीहरूलाई चाहिँ गणेशजीलाई दुबो चढाउनु, गणेश भगवान्जीलाई लड्डु चढाउनु, बुधबार जन्मेका व्यक्तिले हरियो चिज दान गर्नु, भगवान् शिवलाई उखुको रसबाट अभिषेक गरिदिनु भयो भने तपाईँको जीवनमा चाहिँ अत्याधिक तपाईँले सोचेभन्दा राम्रो सफलता, उन्नति, प्रगति निश्चित रूपमा पाउनुहुनेछ। कुनै प्रकारको बाधाहरू र समस्याहरू आउँदैन। वैवाहिक जीवन पनि यिनीहरूको राम्रैसँग आनन्दमय बित्ने योगहरू यिनको कुण्डली अनुसार, यिनीको बार अनुसार देखिन्छ। त्यसका कारणले गर्दाखेरि यदि कोही पनि बुधबार जन्मेको छ भने त्यस्ता व्यक्तिहरू आत्मविश्वासले भरिपूर्णता हुन्छन्। यस्ता व्यक्तिलाई भगवान श्री गणेशको कृपा भएको कारणले लभ लाइफ होस् या बुधबार जन्मेका व्यक्तिको स्वास्थ्य होस्, यसमा चाहिँ अत्यन्त शुभ फलकै प्राप्ति हुन्छ भनेर म बिदा चाहन्छु। राधेश्याम, हर हर महादेव। अर्को भिडियो लिएर हजुरहरूको माझमा म फेरि उपस्थित हुनेछु। अहिलेको लागि यति नै। जय माताजी, जय श्री।